अफरोड भनेपछि सातो लगिदिन्छ नि। ओ भाइ यस्तो छ, हेर्न सक्नुहुन्छ। वान मिस गेम हुने छ भने यस्तो ड्याममा ढुङ्गामा ठोस्कियो भने त अनि सकिएन कुरो होइन। आमा यहाँ हेर्न सक्नुहुन्छ यस्तोमा कताबाट हाल्ने कताबाट उ गर्ने भन्ने।
हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। आज चाहिँ बिहान बिहानै भ्लग लिएर आइसकेँ म चाहिँ। अब नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। आज चाहिँ भ्लग चाहिँ के छ भने आज चाहिँ हाम्रो यता झोलुङ्गे भन्ने ठाउँमा चाहिँ जानुपर्ने छ। त्यता चाहिँ खत्रै अफरोड हान्नुपर्ने हुन्छ, किनभने त्यो टायरै फुट्ने खालको ढुङ्गा हुन्छ नि त, कडा कडा खालको, त्यता चाहिँ जानुपर्ने हुन्छ। अब त्यही नै हो, अब त्यहाँ बाइक निकालो हेरो अनि त्यसपछि जानुपर्ने हुन्छ झोलुङ्गे टक्क लगाएर। ल फाइनली हामी चाहिँ अब बाइक साइक निकालेर टक्क पारेर सामान चाहिँ यहाँ रहेछ है। यो सामान चाहिँ हामीले लगेर झोलुङ्गे जानुपर्ने हुन्छ। त्यही नै हो। अब यहाँ मैले चट्ट पारेर लगाइसकेँ। ज्याकेट देख्न सक्नुहुन्छ है, मेरो ज्यान ठुलो जस्तो देखिरहेको छ है यहाँ ज्याकेटमा। त्यही हो। अब यहाँ मैले चाहिँ डोरी ल्याउन चाहिँ बिर्सिएछु, अब डोरी चाहिँ म गएर ल्याउनु पर्ने हुन्छ यहाँ। त्यही नै हो। अब म डोरी लिएर आउँछु, त्यसपछि बाँधेर अनि चक्कपारामा जानुपर्ने हुन्छ। खत्रै अफरोड हुनेवाला छ आज। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनु होला होइन।
ल अब हामीले चाहिँ यहाँ सामान सुमान चट्ट पारामा हालिसक्यौँ, यहाँनिर देख्न सकिन्छ। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ यहाँ चट्ट लगाएर पन्जा सन्जा लाउनु परिहाल्यो। अब त्यही नै हो। अगाडि एउटा अर्को बाइकमा नि हिँड्ने हुन्छ त्यहाँ चट्ट पारामा। अब हामी चाहिँ त्यो भटेटारको बाटोतिर जानुपर्ने हुन्छ। पोखिन त पोखिँदैन नि, छत्लिँदैन नि, छत्लिन त। ल अब हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ। त्यही नै हो, अब जानुपर्ने हुन्छ चट्ट पारामा। दुईवटा बाइक चक्क पारामा जाँदैछौँ हामी चाहिँ। अब यता भटेटारको बाटो त्यति हिलो त छैन होला, त्यही पनि हिँड्यौँ चल्दियौँ होइन। के छ कस्तो छ अवस्था गाउँको पनि यहाँ देख्न सकिन्छ। अगाडि हामी चट्ट पारामा गइहाल्छौँ। अब यतातिरको भन्दा नि खासै भन्दा नि म चाहिँ खास गरी एकदम अफरोडको चाहिँ देखाउँछु होइन, अफरोडवाला भिडियो चाहिँ देखाउँछु। यहाँ चाहिँ अनि क्यामेरा बन्द गरिदिन्छु। त्यही हो। अब अघि त के छ र त्यस्तो आमामामा यार बाटो त गाह्रो छ हो, गाह्रो छ बाटो। यहाँ चाहिँ डेन्जरै अफरोड छ है, देख्न सक्नुहुन्छ। यहाँ अगाडिको राइडरलाई पनि कष्ट पर्छ, किनभने बाटै त्यस्तै खालको छ यहाँ। म चाहिँ तल्लो साइडबाट हालिदिन्छु है। ओ भाइ भाइ 220 हो नि त, 220 भइसकेपछि त अनि अब अफरोड सुरु हुन्छ खतरा डेन्जर होइन। अफरोड पनि हेरिदिउँ खतरासँगले, अफरोडमा कस्तो हुन्छ हेरौँ न त्यहाँ होइन। झोलुङ्गे जाने ठाउँ तपाईँहरू नि अब चिन्नु हुँदैन होला कतिपयले त अब थाहा छैन, किनभने यो चाहिँ हाम्रो यता गाउँभन्दा अलि यता पर्छ। हाम्रो गाउँ त चिन्नु भइहाल्छ, बोडगाउँ। त्यसपछि अब हाम्रो चाहिँ लगभग अफरोड चाहिँ सुरु हुन्छ, किनभने हेर्न सक्नुहुन्छ यहाँ यति धेरै पहिरो पहिरो लडिरहेछ यहाँनिर चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब त्यही नै हो। यहाँ यो भाइको स्माइल कडा रहेछ है फेरि। ढुङ्गाहरूको खानी हो यो चाहिँ त, यतातिर ढुङ्गा सुङ्गा पनि निकालिरहेको हुन्छ। त्यही नै हो, यस्तो साह्रो त्यस्तै छैन। अब अफरोड त सुरु हुनेवाला छँदै नै छ होइन। मेरो टायरले चाहिँ फेरि धोका दिइरहेछ यार, यहाँ कस्तो घच्चाउँछ क्या यार। यहाँदेखिबाट चाहिँ अफरोड, हाम्रो अफरोड सुरु हुन्छ है। अब हामी पनि पहिले पहिले त अफरोड चलाइन्थ्यो, अफरोडको बानी थियो, तर अहिले चाहिँ पछि पछि हुँदै गएपछि चाहिँ खासै अफरोडमा नचलाइने भएर होला धेरै गाह्रो पर्छ अहिले त यार मलाई पनि अफरोडमा त। अफरोड भनेपछि सातो लगिदिन्छ नि यहाँ। ओ भाइ यस्तो छ, हेर्न सक्नुहुन्छ। वान मिस गेम कुनै छ भने यस्तो ड्याममा ढुङ्गामा ठोस्कियो भने त अनि सकिएन कुरो होइन। आमा यहाँ हेर्न सक्नुहुन्छ यस्तोमा कताबाट हाल्ने कताबाट उ गर्ने भन्ने नै यहाँ कस्तो पत्ता लगाउन गाह्रो पर्छ के, यस्तो खालको हुन्छ कि। 220 बाइक भएर धन्न अलि सहज सहज चाहिँ मलाई सजिलो हुन्छ, त्यही हो। जङ्गल जङ्गल छ कि यहाँतिर, फेरि बाघ पनि आउँछ भन्ने नि सुनिन्छ कि, यसो खबरतिर त्यहाँ यसो कहिले कुरा सुरा सुनिन्छ नि त। कतिपय झोलङ्गेको मान्छेहरूले पनि भन्नुहुन्छ कि यहाँ चाहिँ अब बाघको चाहिँ डेन्जर गतिविधि छ, त्यस्तै कुरो छ। देख्न सक्नुहुन्छ अगाडि पर्खेर बस्नु भएको रहेछ मलाई चाहिँ, त्यही हो, यहाँ सँगसँगै जानुपर्ने हुन्छ। ओ भाइ धुलो त खत्रै आइरहेको छ त्यो पछाडिबाट। माथितिर तलतिर देख्न सक्नुहुन्छ पुरै के यस्तो डेन्जर छ है। बाटो बनाउनलाई पनि कष्ट पऱ्यो होला यार, यस देख्न सक्नुहुन्छ है। अब त्यही नै हो, भिडियो चाहिँ कस्तो भइसक्यो भने बोलेको पनि राम्रो सुनियो कि सुनिएन पनि थाहा भएन। अब जस भर्खर भर्खर घाम लाग्यो होइन, नत्र त बिहान त खत्रै डेन्जरै चिसो हुन्छ। अब अहिले त त्यो घाम साम लागेपछि त त्यस्तो साह्रो चिसो चाहिँ छैन। अब अफरोड अफरोड धुलो धुलो होइन, यहाँ त धन्न अहिले त यत्तिको गाडी अलिअलि हिँड्ने भएर यत्तिको चाहिँ भइछ है। अब यहाँ यस्तो ढुङ्गा छ कि यो क्यामेराले त क्याप्चर गर्न सकेन होला सायद, तर डेन्जरै छ है ढुङ्गा चाहिँ। म लगभग फर्स्ट टाइमतिर यता बाइक लिएर झोलङ्गे आउँदाखेरि चाहिँ मलाई त मेरो त हात दुखेको हो क्या, यहाँ यति गाह्रो हुन्छ कि यो ढुङ्गामा ड्याङ ड्याङ डुङ डुङ ड्याङ ड्याङ डुङ डुङ हुन्छ नि टाइप, त्यस्तै टाइपमा है खत्रै ऊ हुन्छ। आज चाहिँ शुक्रबार हो, फ्राइडे, हाम्रो चाहिँ कलेज पनि बन्द भएको हुनाले म चाहिँ यसो चल्दिउँ। अब आज चाहिँ के गर्ने, भ्लग त बनाउनु पऱ्यो भन्दा थिएँ ठ्याक्क, अनि यो सामान पुऱ्याउन जानुपर्ने पनि भयो। त्यस्तो भएको कारणले गर्दा अब जाउँ आज चाहिँ झोलङ्गेको कन्टेन्ट बनाइदिउँ भनेर होइन। अब यहाँबाट त धेरै समय लाग्दैन हामीलाई, किनभने नजिकै हो। म अलिकति परसम्म चाहिँ भिडियो गर्छु होला, त्यसपछि अलि अनि उतै गाउँमै पुगेपछि गर्छु भिडियो, त्यसको लागि माइन्ड नगरिदिनु होला होइन। अब बाटो चाहिँ डेन्जरै अफरोड छ, मेरो पनि हात त दुखिसक्यो, देख्न सक्नुहुन्छ यस्तो ढुङ्गा छ कि टायरै फुटाइदिन्छ जस्तो खालको के। अब हामी त उता अहिले त हाम्रो लगभग प्रायः त
ल हामी चाहिँ यहाँ फाइनल्ली आइसक्यौँ। अब यहाँ सामानहरू चाहिँ खसाल्नुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ अलिअलि सामान पोखिए जस्तो भएछ होइन। हामी चाहिँ आइसक्यौँ लगभग झोलङ्गे गाउँ, अघि पारिपट्टिबाट मैले देखाइरहेको थिएँ, त्यही नै हो। अब सामान यहाँ खसाल्नुपर्ने हुन्छ, त्यही हो। ल हामी चाहिँ अब फाइनल्ली यहाँ झोलङ्गे चाहिँ आइपुगिसक्यौँ, किनभने अब हामीले सामान ल्याउनु पर्ने घर यही हो। हामीले यहाँ सामान अब हामीले जिम्मा सिम्मा लगाइसक्यौँ, अब हामीले चाहिँ फर्किनु पर्ने हुन्छ। फर्किँदाखेरि चाहिँ हेरौँ त्यहाँ अब मिलो भने सायद भ्लग गर्छु होला फर्किँदा, नत्र भने भिडियो अब धेरै लामो हुन्छ, किनभने अब नेक्स्ट भिडियो पार्ट 2 गरेर या त्यस्तै गरेर केही गरी हालौँला। अहिलेको लागि चाहिँ भिडियो जस अब यहीँ एन्ड हुन्छ, नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला। See you,